रहनुभएका सम्पूर्ण सन्त सबैलाई ताजा जय मसीह। सुन्दै हुनुहुन्छ मेरो आवाज? सुन्दै हुनुहुन्छ?
सुन्दैछौँ हजुर।
सुन्दैछु गुरुबा।
एलबेथेलसित जोडिएर भए तापनि बेसी उभिएको कारणले म त्यता बोल्दैछु कि जस्तो लाग्यो मलाई। अनि यसो पार्टिसिपेन्ट्सहरू हेर्दाखेरि यो अस्ट्रेलियाबाट पनि जोडिनु भएको रहेछ, अनि अरू अरू प्रियहरू पनि रहेछ। मैले गनिनँ, अलिक तलसम्म हेरेँ र सबैलाई म आदर साथ यहाँहरूलाई परमेश्वरको उपस्थितिमा परमेश्वरले लाँदै हुनुहुन्छ भनेर एकदमै इन्करेजिङ कुराहरू ल्याउन चाहन्छु। र म आज दुईवटा खण्ड पढेर अगाडि बढ्न चाहन्छु। प्रकाशको पुस्तक 18 अध्यायको 2 देखि 4 पहिले पढ्नु पर्यो। त्यसपछि उत्पत्तिको पुस्तक 11 अध्यायको 8 र 9 पहिले पढ्नु पर्यो। दुईटा खण्डहरू पढेर म मेरो टपिकमा अगाडि जान चाहन्छु। प्रकाशको पुस्तक मैले खोलिराखेको छु, यहाँनिर यसो लेखेको छ 2 पददेखि उता 18 अध्यायको 2 देखि 4 सम्म। औ तिनी यसो भनेर शक्तिशाली स्वरले कराए, महान बेबिलोनको पतन भएको छ, पतन भएको छ। त्यो भूतहरूको निवास स्थान, सबै अशुद्ध आत्माको खोर र सबै अशुद्ध र घिनलाग्दा चराहरूको खोर भएको छ। किनभने यसको व्यभिचारको क्रोधको मध्यले सारा जातिको पतन भएको छ। औ पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको सुखविलासको शक्तिले धनी भएका छन्। अनि मैले स्वर्गबाट यसो भन्ने अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आऊ, त्यसका पापसँग तिमीहरूको केही सङ्गत हुन नपाओस्, त्यसका विपत्तिहरू तिमीहरूले भोग्न नपरोस्। मैले प्रकाशको पुस्तक 18 अध्यायको 2 र 4 पढेँ। अनि यहाँ बेबिलोनको, बाबेलको कुराहरू छ, बेबिलोनको कुराहरू छ र बेबिलोनको पतन र 4 पदमा चाहिँ त्यहाँबाट निस्केर आओ र तिनीहरूसँग तिमीहरूको सङ्गत हुन नपाओस् भनेर परमेश्वरले यो कुरो जानकारी दिनुभएको छ। र म उत्पत्तिको पुस्तकमा पनि बाबेलको धरहरा सम्बन्धमा एउटा कुरा छ। 11 अध्यायको 8 र 9 पढ्दैछु। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल र पृथ्वीभरिका भाषा खलबल पारिदिनु भयो, सारा पृथ्वीमा तितर बितर पारिदिनु भयो। अहिले मैले दुईवटा खण्डहरू पढेँ। अनि प्रकाशको पुस्तक 18 अध्यायको 2 देखि 4 पढेँ। त्यसपछि उत्पत्ति 11 अध्यायको 8 र 9 पढ्दाखेरि आज मैले ल्याउनु पर्ने टपिकको नाम चाहिँ हो, अघि भर्खर मैले यो कुरो मनमा आयो, परमेश्वरले मलाई यो दिनुभयो। जब जोना फागिमेज्यू हाम्रो एल्डर बाबुले मलाई फेरि इन्फर्म गर्नुभयो, अनि मलाई घरिघरि इन्फर्म पनि गर्नुपर्छ, किनभने थुप्रै प्रोग्राम्सहरूलाई मिलाउँदै मिलाउँदै आउँदाखेरि कतिपल्ट भुल्ने स्थितिमा पनि पुग्दो रहेछु। उहाँले मलाई इन्फर्मेसन गर्नुभएको लागि एल्डर फागमी ज्यूलाई म धन्यवाद भन्न चाहन्छु। अनि त्यति बेला जब उहाँले इन्फर्म गर्नुभयो, आहा मेरो त आज एल बेतेलसित वचन छ, म कुन टपिकमा बोलौँ भनेर केही क्षण प्रार्थना गर्दाखेरि मलाई यो शब्द फेरि दोहोरियो, ले मुभमेन्टको तयारी, सेन्ट्स मुभमेन्टको तयारी भन्ने शब्द दोहोरियो। अनि तपाईँहरूसित आज म त्यही बारेमा नै परमेश्वरले यो पदहरू दिनुभयो, खण्डहरू दिनुभयो। त यो ले मुभमेन्ट के हो त पहिला कुरा चाहिँ, सेन्ट्स मुभमेन्ट के हो त पहिला कुरा? किनभनेदेखि परमेश्वरको वचनमा दोस्रो पत्रस 3 अध्यायको 9 पद र पहिलो पत्र 2 अध्यायको 9 पद र प्रकाश 1 अध्यायको 6 पदमा इङ्ग्लिस बाइबलमा यसो लेखेको छ, God has made us kings and priest लेखिएको छ। अनि यो चाहिँ माथि प्रेरितदेखि लिएर अघि भर्खर ग्रहण गर्ने सम्मलाई परमेश्वरले एउटै दाँजामा राख्नु भएको छ, एउटै दाँजामा राख्नु भएको छ। अनि उनीहरूलाई परमेश्वरको दृष्टिकोणमा चाहिँ उहाँको सिद्ध बलिदानले विश्वासीहरूलाई समेत परमेश्वरले पुजारी हुने हक दिनुभएको छ अनि आत्माको दुनियाँमा राजा हुने हक दिनुभएको छ। अब त्यो कुरोलाई मेटेरियलाइज गर्नको लागि कसो गर्ने त भन्दा परमेश्वरको तरिकामा परमेश्वरले यो आखिरी घडीमा परमेश्वरले यो अन्तिम एउटा मुभमेन्ट ल्याउनु हुँदैछ, एउटा अभियान ल्याउनु हुँदैछ। अनि त्यो अभियानको नाम चाहिँ ले मुभमेन्टको तयारी हो। अनि त्यो अभियानको नाम चाहिँ सेन्ट्स मुभमेन्ट पनि भन्छ, ले मुभमेन्ट पनि भन्छ। अर्थात् विश्वासीहरू आफै दह्रो हुने अनि विश्वासीले विश्वासीलाई नै दह्रो बनाइसक्ने मुभमेन्टलाई नै हामीले ले मुभमेन्ट भनिराखेका छौँ। र त्यसो हुँदाखेरि तर अब यो ले मुभमेन्ट चाहिँ ले मुभमेन्ट कसरी सुरु हुन्छ त भन्दाखेरि अघि पढेको खण्डमा परमेश्वरको आत्माले जब हामीलाई, व्यक्तिलाई, हाम्रो परिवारलाई अनि हामी जाने समूह, झुन्ड, कम्युनिटी, चर्च, हाम्रो सङ्गति, फेलोसिपमा यसको कम्प्लिट ट्रुथ जब आइपुग्छ, अनि कम्प्लिट ट्रुथ चाहिँ के हो भने अघि मैले प्रकाशको पुस्तक पढेँ 18 अध्यायको 2 र 4 पदमा बेबिलोनको पतन भएको देख्न सक्ने आँखा, बेबिलोन पूर्ण रूपमा पतन भएको देख्न सक्ने आँखा भएका मानिसहरूले नै ले मुभमेन्ट चाहिँ ल्याउन सक्दो रहेछ, अरूले होइन। किनभनेदेखि जबसम्म त्यो धरहरा रहन्छ, जबसम्म त्यो चुच्चो न चुच्चो अल्गो धरहरा रहन्छ, तबसम्म यो साधारण विश्वासीले त्यो धरहराभित्र मौका पाउँदैन अनि ले मुभमेन्ट हुन सक्दैन, सेन्स मुभमेन्ट हुन सक्दैन। किनभने विश्वासीको मुखमा ताला मारिएको हुन्छ अनि उसको हात बाँधिएको हुन्छ। त्यहाँ एउटा सिस्टम हुन्छ जुन सिस्टमले उनलाई त्यसो गर्न दिँदैन। त्यसले गर्दा परमेश्वरको धरहरालाई उहाँले भत्काउँदै हुनुहुन्छ। बेबिलोनको पतन भयो नै लेखेको छ त्यहाँ। अनि उत्पत्तिको पुस्तकमा पनि बाबेलको धरहरा बन्दै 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 जाँदाखेरि परमेश्वरले नै त्यसलाई खलबल बनाइदिनु भयो। अनि त्यहाँ एउटा शब्द चलाएको छ, तितर बितर परमेश्वरले नै पार्नु भएको हो। अब यो बाबेलको धरहरा चाहिँ कसले चलाउँछ त भन्दा पुरानो जमानामा निम्रोदले चलाउँथ्यो। अनि आज पनि त्यो निम्रोदको आत्माले संसारलाई अनि संसारिकतालाई मान्ने चर्चहरूभित्र पनि निम्रोदको आत्माले काम गरिराखेकै छ। त निम्रोदको आत्माले जबसम्म काम गर्छ तबसम्म ले मुभमेन्ट हुनै सक्दैन। निम्रोदको आत्माले जबसम्म सिंहासन पाउँछ तबसम्म सेन्ट्सहरू जुरुक्क उठ्नु सक्दैन। सेन्ट्सहरू अर्थात् साधारणभन्दा साधारण विश्वासीहरूले परमेश्वरबाट पाएको प्रकाश बाँड्न पाउँदैन। त त्यसो हुँदाखेरि ले मुभमेन्ट हुन पाएन। अनि जबसम्म ले मुभमेन्ट हुँदैन, सेन्ट्स मुभमेन्ट हुँदैन, पृथ्वीमा भएको 24,000 जातिहरूले येशूको बलिदानको बारेमा सुन्न नपाउने नै भयो। अब किन भन्दाखेरि यहाँ परमेश्वरको सत्यता जान्दछु भन्नेहरूमा नै समस्या छ। र त्यसो हुँदाखेरि अब कसो गर्ने त? ले मुभमेन्टको तयारीको लागि परमेश्वरले 1950मा किन इभान्जलिस्टिक मुभमेन्ट ल्याउनु भयो, 1960मा किन पास्टरल मुभमेन्ट ल्याउनु भयो, 1970मा किन टिचिङ मुभमेन्ट ल्याउनु भयो, 1980मा किन प्रोफेटिक मुभमेन्ट ल्याउनु भयो, अनि अहिले 1990देखि यता किन अपोस्टलिक प्रेरितीय अभियानलाई किन अगाडि बढ्न दिनुभयो? त्यो हामी सबैलाई थाहा छँदैछ। तर अहिले आएर परमेश्वरले 1990देखि यता प्रेरितहरूलाई, सबै भाषाका प्रेरितहरूलाई, जातिहरूमा कोही प्रेरित छन् भने तिनीहरूलाई परमेश्वरले भन्दैछ, म अरूबाट आशा गर्दिनँ, तर म प्रेरितीय मुभमेन्टबाट नै यो ले मुभमेन्ट ल्याउने मैले आशा गरेको छु र त्यसको जिम्मेवारी मैले तिमीहरूलाई दिएको छु, परमेश्वर भन्नुहुन्छ। अब यसको कारण छ, किनभने प्रेरितहरूको हृदय परमेश्वरले ठुलो, फराकिलो, अलिक पर परसम्म देख्न सक्ने आँखा परमेश्वरले दिनुभएको कारणले अब प्रेरितहरूले आफूलाई शून्य पार्दा मात्रै ले मुभमेन्ट सुरु हुन आउने भयो। त्यसको अर्थ बाइबल धरहरा हुनु हुँदैन। त्यहाँ धरहरा छैन भने मात्रै ले मुभमेन्ट सुरु हुन्छ। जबसम्म धरहरा छ त्यसले छाया पारिदिन्छ, छेलिदिन्छ। परमेश्वरलाई धन्यवाद होस्। अब धरहरा परमेश्वरले आफैले ढाल्दै हुनुहुन्छ। त्यसको निम्ति मिडिया, त्यसको निम्ति मिडियम, त्यसको निम्ति आधार एउटा मुभमेन्टलाई दिनुभएको छ। त्यो मुभमेन्टको नाम हो अपोस्टलिक मुभमेन्ट। किनभने अपोस्टलिक मुभमेन्ट आएको दिनदेखि मात्रै यता निम्रोद शैली भत्किँदैछ, नत्र भने त्यो शैली त्यतिकै रहिरहेको थियो। त्यही शैलीलाई प्रभु येशू ख्रीष्टले पुरानो मसक भन्नुभयो। त्यही शैलीलाई प्रभु येशू ख्रीष्टले पुरानो दाखमद्य भन्नुभयो। पुरानो दाखमद्य पोखाइदेऊ, पुरानो मसक थन्काइदेऊ भन्नुभयो येशूले। अनि त्यति बेलाकोले के बुझे कोनि, तर अहिले आएर पवित्र आत्मा स्पष्ट भन्नुहुन्छ, त्यो बाबेलको धरहरा शैली, निम्रोदले तयार गरेको सिस्टमको शैली, अनि त्यो चाहिँ पुरानो मसक नै हो, फ्याँक्नै पर्छ, फ्याँक्नै पर्छ। अनि पुरानो त्यो दाखमद्य घोप्टाउनै पर्छ। जबसम्म पुरानो दाखमद्य चलाउँछौँ तबसम्म ले मुभमेन्ट हुन सक्दैन। जबसम्म पुरानो मसक चलाउँछौँ सेन्ट्स मुभमेन्ट आउनु सक्दैन। अर्थात् परमेश्वरले हामीलाई साधारणभन्दा साधारण विश्वासीलाई पनि राजा भन्नुभएको कुरा पनि त्यो हावाको कुरा मात्रै हुन्छ। पुजारी चाहिँ भने पुजारीको कामै गर्नु पाएन भने त्यो हावाको कुरा मात्रै हुन्छ। यसै कारणले अब यो आखिरी घडी प्रभुको आगमन हुनुभन्दा अगाडि ले मुभमेन्टलाई परमेश्वरले अगाडि सार्दै हुनुहुन्छ। अब त्यसको लागि बाबेलको धरहरा भत्किँदै गर्दा त्यहाँभित्रको शैली पनि भत्किँदैछ, अर्थात् निम्रोदको शैली पनि भत्किँदैछ। अब निम्रोदको शैली भत्किँदाखेरि एउटा शब्द चाहिँ चल्छ, जहिले पनि एउटा शब्द चाहिँ चल्छ, तितर बितर। बाबेलको धरहरामा जब भत्कियो त्यहाँ मानिसहरू भाषा खलबलिएर तितर बितर भयो भन्छ। यसै कारणले अब फेरि परमेश्वरले पहिलो शताब्दीमा पनि यो शब्द चलाउनु कर लागेको थियो। र म प्रेरितको किताब 8 अध्याय खोल्दैछु, त्यहाँ एउटा शब्द छ तितर बितर नै छ त्यहाँ पनि। प्रेरितको किताब 8 अध्यायको एक पद र म 4 पद पढ्दैछु। औ त्यस दिन यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठुलो अत्याचार उत्पन्न भयो र प्रेरितहरू बाहेक तिनीहरू सबैजना यहूदिया र सामरिया देशभरि तितर बितर भए। एक पदमा अनि चार पदमा पनि तब ती तितर बितर भएकाहरूले जताततै गएर वचनको सुसमाचार सुनाउन लागे। तितर बितर भन्ने शब्द नयाँ नियममा पनि आएको छ। अब यो नयाँ नियममा किन आयो? पुरानो नियममा त बाबेलको धरहरा थियो, नयाँ नियममा चाहिँ तितर बितर भन्ने शब्द दुईपल्ट किन आयो? किनभनेदेखि पुरानो बाबेलको धरहरा त भत्केकै थियो, तर फेरि पहिलो शताब्दीमा पनि पवित्र आत्माले तातो रूपमा डोर्याउँदै गरेका मानिसहरूमा पनि जब जब विश्वासीहरू बढ्दै जान्छ, सङ्ख्या बढ्दै जान्छ, अनि कार्यक्रम बढ्दै जान्छ, नीति नियम बढ्दै जान्छ, अनि त्यति बेला मूल कुरा बिर्सिन्छ, मूल कुरा गुदी बिर्सिन्छ, भित्रको दाना बिर्सिँदो रहेछ। अनि त्यो दाना भित्रको गुदी चाहिँ सुसमाचार हो भन्ने कुरा पहिलो शताब्दीकोले पनि बिर्सिन थाल्यो। किन परमेश्वरले भन्नुभएको थियो, यरूशलेम मात्र होइन है, यरूशलेम मात्र होइन, यरूशलेम मात्र होइन है, यरूशलेम मात्र होइन भन्दा भन्दै पनि यहूदिया बिर्सियो, सामरिया बिर्सियो, पृथ्वीको अन्तिम किनार त त्यति बेला गुगलै थिएन, कसरी थाहा पाउनु? त यसले गर्दाखेरि परमेश्वरले हस्तक्षेप गर्न कर लाग्यो यरूशलेमको मण्डलीलाई। ए मेरो कुरा बुझ्दैनस्, म झापट लगाऊ ठ्याम। म जब यरूशलेमको मण्डलीको गालामा जब सतावटको झापट आयो, परमेश्वरले जानी जानी तितर बितर बनाउनु भयो। दुःख दिएको होइन, परमेश्वरले कुरा बुझाउन खोजेको हो, कुरा बुझाउन खोजेको। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले कोही बेला मिठो मुखले जा भन्नुहुन्छ, कोही बेला परमेश्वरले साँच्चीकै जाँदैनस्, अर्को तरिका निकाल्नुहुन्छ। जहिले पनि अब परमेश्वरले आफ्नो योजना त पुरा गर्नुहुन्छ नै। अनि जब सतावट आयो, सतावटको झापट आयो, विश्वासीहरू तितर बितर भएको कुराहरू छ। तर अब चार पदमा, आफूले चार पदमा खुसीको कुरा चाहिँ तितर बितर भएर म मरे, हामी यस्तो भयो, हामी आपत पर्यो, हामी विपद पर्यो, जिन्दगी बेहाल भयो भनेको छैन। तिनीहरूले त सुसमाचार खुसीको खबर लिएर परमेश्वरले झापट लगाएको कुरो गाला छाम्दै भए तापनि स्वर्गको कुरा नै बोलेको छ। अब परमेश्वरले त्यो बेलामा पनि तितर बितर पार्नुभयो। तर खुसीको कुरा चाहिँ के हो भने परमेश्वरको इच्छा चाहिँ के रहेछ? दोस्रो पत्र 3 अध्यायको 9 पदमा, अहिले पढ्दिनँ म, त्यहाँ एउटा लाइन यसरी लेखेको छ, परमेश्वरको सिद्ध इच्छा त्यहाँ प्रकट गरेको छ, एउटै पनि नष्ट नहोस् भनेर म क्रुसमा टाङ्गिएको हो, एउटै पनि नष्ट नहोस् भनेर तिमीले ग्रहण गर्दा म तिमीभित्र बसेको हो। तिम्रो मुखलाई म सेलोटेप टालिदिउँ या यो कुरो भन्दै जान्छौ? परमेश्वरले तपाईँ र मेरो ओठमा सेलोटेप टाल्नु नपरोस्। हामी यस पृथ्वीमा राम्रो खाना, राम्रो लाउन, राम्रो जमिन, राम्रो घर, राम्रो गाडी किन्नको लागि मात्रै जन्मेका छैनौँ। परमेश्वरको स्वर्ग राज्य ल्याउनको लागि हाम्रा ओठलाई हामीले तयारी गर्दैछौँ, हाम्रो जिब्रोलाई हामी तयारी गर्दैछौँ। परमेश्वरलाई धन्यवाद होस्। एलबेथेलले आफ्नो ओठलाई तयारी गर्दैछ, हेब्रोन कम्युनिटीले आफ्नो ओठलाई तयारी गर्दैछ। परमेश्वरलाई धन्यवाद होस्, किनभने परमेश्वरले भन्नुहुन्छ, म अब ले मुभमेन्ट थाल्दैछु, म अब सेन्स मुभमेन्ट थाल्दैछु। सेन्स मुभमेन्ट थाल्नको लागि मैले तितर बितर पार्नु नै पर्ने रहेछ। अब यो तितर बितर पोजिटिभली लिँदाखेरि परमेश्वरको महिमा हुँदो रहेछ, नेगेटिभली लिँदाखेरि जिन्दगी बर्बाद हुँदो रहेछ। तर परमेश्वरले धन्यवाद होस्, हामी परमेश्वरको आत्माले भनेको कुरालाई पोजिटिभली लिनेहरू नै छौँ। यसै कारणले परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हामी पोजिटिभली तपाईँको हत्केलाको, हाम्रो गालामा लागेको डामलाई हामी पोजिटिभली लिन्छौँ, सकारात्मक ढङ्गले लिन्छौँ, साँचो ढङ्गले लिन्छौँ, सिरियसली लिन्छौँ, गम्भीर भएर लिन्छौँ। प्रभु हामी तपाईँको साथमा छौँ भनेर आज वचन सुन्दै गर्नुहुने प्रियहरूले म अब विश्वस्त छु, यसलाई स्वीकार, हामी परमेश्वरको आत्माको आवाजलाई हामी स्वीकार गर्छौँ।
अनि अब तर यहाँ कुरा चाहिँ के हो भने परमेश्वरको हातको त्यो झन न न न न न पार्ने गरेको फेरि परमेश्वरको हात सानोतिनो छैन। पृथ्वीभन्दा ठुलो छ परमेश्वरको हात, पृथ्वीभन्दा ठुलो छ परमेश्वरको हत्केला। परमेश्वरको हत्केला माथिबाट आइराखेको छ। तर मेरो रिक्वेस्ट छ, मेरो अनुरोध छ, हेब्रोन कम्युनिटीलाई मेरो अनुरोध छ, एल बेथेललाई मेरो अनुरोध छ, एल गिबोरलाई मेरो अनुरोध छ, हाम्रो अस्ट्रेलियाको विश्वासी चर्चहरूलाई मेरो अनुरोध छ, हामी अपोस्टोलिक मुभमेन्ट मान्नेहरूलाई म अनुरोध गर्छु, परमेश्वरको झापड 1 किलोमिटर अगाडि आउनुभन्दा अगाडि नै हामी आफैले मण्डलीलाई तयार पार्नेछौँ तितर बितर हुनको लागि। हामी आफैले, किन परमेश्वरले मुभमेन्ट त्यतिकै आउँदैन, हामी आफैले तितर बितर पार्नै पर्छ। हामी आफैले तिनीहरूलाई मेलो मिलाइदिनै पर्छ। हामी आफैले तिनीहरूलाई ठाउँ देखाइदिनै पर्छ। हामी आफैले उनीहरूको बोलावट चिनाउनै पर्छ। उनीहरूको वरदान, तिम्रो त वरदान यस्तो रहेछ भनिदिनै पर्छ, तिम्रो त बोलावट यस्तो रहेछ भनिदिनै पर्छ। अनि त्यसो भयो भने मात्रै उनीहरू चाहिँ ले मुभमेन्टतिर, सेन्ट्स मुभमेन्टतिर, अरूलाई तयार पार्ने कुराहरूतिर अनि उनी आफै पनि सेन्सिटिभ हुनेछ, अनि अरूलाई पनि सेन्सिटिभ बनाउनेछ, अनि त्यो सिरियसली गम्भीरताको साथमा यो काम पुरा हुनेछ। तर तितर बितर कसरी बनाउने भन्दा मलाई खुसी लाग्यो, परमेश्वरको आत्माको अगुवाईमा हेब्रोन कम्युनिटीसँग परमेश्वर बोल्नुभयो। अनि जब परमेश्वर बोल्नुभयो, परमेश्वरले एउटा आवाज दिनुभयो, जाऊ। अनि हेब्रोन कम्युनिटीबाट हाम्रो अपोस्टल जोएल लावती युके उछिकिएर आउनुभयो। तर परमेश्वरको योजनामा राजु थुलुङ, एल्डर राजु थुलुङ जाऊ, उहाँ उडेर आउनुभयो युकेमा। जोना फागुमेजी जाऊ, बुद्धिराजजी जाऊ, परमेश्वरको आत्माले पठाउनु भएको हो। उहाँहरूलाई हामी स्वागत जनाउँछौँ युकेमा। अनि उहाँ परमेश्वरको आत्माको आवाज सुनेर आफ्नो सुविधाहरू छोडेर उहाँहरू आउनुभएको अर्थ चाहिँ यही नै हो। सेन्ट्स मुभमेन्ट सुरु भइसकेको छ युकेमा। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ। सेन्ट्स मुभमेन्ट आउनेवाला होइन युकेमा, सेन्ट्स मुभमेन्ट आइसकेको छ, हजुरहरूले थालिसक्नु भएको छ। अनि त्यसलाई अर्को भाषामा हाउस चर्च मुभमेन्ट भन्छ। जहाँ धरहरा हुँदैन त्यहाँ घर घरमा सङ्गति हुन थाल्छ। जहाँ घर घरमा सङ्गति रोकिन्छ त्यहाँ धरहरा बनिनु थाल्छ। तर युकेले कमसेकम एउटा नमुना राखेको छ, त्यहाँ धरहरा ढाल्नको लागि जानुभयो, धरहरा ढल्यो, अब धरहरा कहिले बनिँदैन। जुन दिन धरहरा बनियो त्यो दिन परमेश्वरसँग न्यु खोज्यो। जुन दिन धरहरा बनियो, बाबेलको धरहरा बनियो, अनि बाबेलको धरहरा बनाउने अरू होइन, विश्वासीहरू आफै हुन्छ कुरा नबुझेर। अनि त्यसले गर्दा परमेश्वरसँग न्यु खोज्छ। परमेश्वरसँग न्यु खोज्नु भनेको सुइरोमा लात्ता हान्नु नै हो। अब यो हाउस चर्च मुभमेन्टलाई चाहिँ मैले मेरो पारामा हामी आफै तितर बितर पारौँ भनेर पुरा प्रार्थनाको साथमा, पुरा फास्टिङको साथमा, पुरा तयारीको साथमा, पुरा सब्जेक्ट र विषय बनाएर हामी किन तितर बितर पार्छौँ? तर त्यत्तिकै हातले तितर बितर पार्दैनौँ, हातले तितर बितर पार्दैनौँ। उनीहरूलाई टेक्टोनबाट, टेलियोसबाट, यसो अराइज प्रोग्रामबाट, अनलाइनबाट, अफलाइनबाट, एक्लै एक्लै भेट्दाखेरि, ग्रुपमा भेट्दा, चिया खाँदा, कफी खाँदा, म्याकडोनल्ड चबाउँदै गर्दा त्यहाँ पनि क्लास हुन्छ। त्यहाँ यो परमेश्वरको इच्छा अनुसारको क्लास भनेको त्यस्तै नै हो। यसै कारणले यो प्रकारको मुभमेन्टले मानिसहरूलाई छिटोभन्दा छिटो परमेश्वरको योजना अनुसार तयार पार्छ। परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। अनि यही कुरा चाहिँ सारा विश्वकोहरूले यसलाई टिप्नु थाल्यो भने परमेश्वरको योजना छिटै पुरा हुन्छ। एउटै पनि आत्मा नष्ट नहोस् भन्ने परमेश्वरको योजना चाहिँ चर्चको कानको जाली चाहिँ भित्रपट्टि खुल्ला छ भने सिधै पस्छ अनि आफै तितर बितर पारेर उनीहरूलाई तयार पार्न थाल्छ। अब तितर बितर पारेर तयार पार्दा के हुन्छ भन्दाखेरि मत्ती 28 अध्यायको 19 पद लामो नपढी बस्छौँ। त्यहाँ एउटा कुरा लेखेको छ, त्यहाँ एउटा कुरा लेखेको छ, तिमीहरूले गएर ठुला क्रुसेड गर्नु यस्तो लेखेको छैन। तिमीहरूले गएर मान्छे पुरा भेला गराउनु, हल्ला मचाउनु त्यस्तो लेखेको छैन। तिमीहरूले गएर बोराको बोरा खानापिना बनाउनु अनि तिनीहरूसँग रमाइलो गर्नु यस्तो लेखेको छैन। त्यहाँ यस्तो चाहिँ लेखेको छ, इन्डिभिजुअल व्यक्तिगत चेला बनाउनु, व्यक्ति व्यक्तिलाई छुनु अनि मेरो स्वर्गीय कुरा उसमा हालिदिनु, अनि उसले चाहिँ मलाई देखोस्, म क्रुसमा टाङ्गिएको येशूलाई देखोस्, मेरो सिद्ध बलिदान देखोस्। तिमीले बप्तिस्मा दिएको मान्छे चाहिँ जिन्दगीभरि विश्वासी नहोस्, तर मलाई पछ्याउने चेला होस्, अर्थात् तिमीलाई पनि पछ्याउने चेला होस्। तिम्रै हातले चेला बनाउनु। परमेश्वरले यो परिपक्व मान्छेहरूलाई जिम्मेवारी दिनुहुँदैछ। यो प्रेरितहरूलाई मात्र होइन, यो अगमवक्ताहरूलाई मात्र होइन, यो पास्टर र एल्डर्सहरूलाई मात्र होइन, टिचर्सहरूलाई मात्र होइन, प्रचारकहरूलाई मात्र होइन, यो त एक एक परिपक्व विश्वासीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले चेला बनाउनु, जानी जानी चेला बनाउनु, अर्को काम छैन तिम्रो पृथ्वीमा, जानी जानी चेला बनाउनु। चेला बनायो भने मेरो राज्य ल्याउँछ। चेला बनाएनौ भने, तिमीले त्यो व्यक्तिलाई चेला बनाएनौ भने उसले नै बन्चरो लिएर भत्काउँछ, मेरो महिमा गर्नु छोड्छ नि त। साधारण विश्वासी कुरा नबुझ्नेले मेरो महिमा गर्दैन, कुरा बुझ्नेले मात्रै मेरो महिमा गर्छ। अनि मैले तिमीलाई विश्वासी बनाउनु भनेन, मैले चेला बनाउनु भने परमेश्वरको आवाज हो यो। अनि त्यो त घरेलु सङ्गतिमा मात्रै सम्भव छ, ठुला ठुला स्टेडियममा सम्भव छैन। यो ठुला ठुला अडिटोरियमको भिडलाई चेला बनाउन सकिँदैन, कार्यक्रम गर्न सकिन्छ, चेला बनाउन सकिँदैन। यसै कारणले त्यो क्रुसेडबाट अलिक तल झरेर, त्यो स्टेडियमबाट अलिक तल झरेर, अडिटोरियमबाट अलिक तल झरेर, इन्डिभिजुअल्ली भेटेको जतिलाई छुएरै कफी हाउसमै पनि त्यो सम्भव छ, 3-4 जनालाई पनि हामी चेला बनाउन सक्छौँ। यसै कारणले मत्ती 28:19 जबसम्म पुरा गर्दैनौँ तबसम्म ले मुभमेन्ट आउँदैन। जबसम्म चेला बनाउँदैनौँ घरेलु सङ्गतिमा ले मुभमेन्ट आउँदैन, किनभने तिनीहरू तयारी नै भएको हुँदैन। यसै कारणले तर चेला बनाउने तरिका दुई किसिमको छ। एउटालाई परमेश्वरले क्रस गरिसक्नुभयो, एउटालाई परमेश्वरले क्रस गरिसक्नुभयो। CTS, BTS, MD, MTS, doctor of divinity परमेश्वरले रातो रङले क्रस गरिसक्नुभयो। अनि परमेश्वरले भन्नुहुन्छ, मैले दिन चाहेको तालिम बुझ, मैले दिन चाहेको तालिम बुझ। अनि यो मैले नेपालीमै भन्नु पर्यो भने प्रभु यीशुले भन्नुहुन्छ, यदि मैले तिमीहरूलाई नेपालीमै भन्नु पर्यो भने मेरो तरिकाको नियम चाहिँ यस्तो छ, मुखदेखि कानसम्म, मुखदेखि नोटबुकसम्म होइन, मुखदेखि ठुल्ठुलो भोल्युमको किताबसम्म होइन, मुखदेखि ठुल्ठुलो नोटबुक र थेसिसहरूको कुरा म गर्दिनँ, मुखदेखि कानसम्म। कान त बोजूको पनि छ, बोजू पढेको छैन होला, चेला हुन सक्छ। सानो नानी अहिले स्कुल छिचोलेको छैन होला, चेला हुन सक्छ, किनभने उसको कान छ, उसको कान छ। र हामीले छेउमा बसेर उसलाई थेसिस सिकाउने होइन, जीवनको अनुभव बताउने हो। त्यो त किचन घरमा पनि सजिलै छ। किचन घर पनि हाम्रो बाइबल स्कुल हुनसक्छ, ट्रेनिङ सेन्टर हुनसक्छ, चेलापनको कोठा हुनसक्छ। हामी जहाँ छौँ त्यहीँबाट थाल्दा हुन्छ। यो सजिलो छ, पैसा पनि लाग्दैन, समय पनि बेसी खर्च हुँदैन र तपाईँले अलग्गै त्यो बनाउनु पर्दैन। परमेश्वरको डिजाइन यही छ, मुखदेखि कानसम्म। यो कुरा चाहिँ लुका 6 अध्यायको 12 र 13 पदमा येशूले गर्नुभयो, रातभरि उहाँ प्रार्थनामा बस्नुभयो, रातभरि प्रार्थनामा बस्नुभयो। उहाँलाई हतार थिएन। येशूलाई चेला बनाउँदा हतियार थिएन, हतार थिएन। रातभरि प्रार्थनामा बस्नुभयो अनि परमेश्वरको आत्माको आवाजले भन्नुभयो, जा गएर 12 जनालाई चेला बना, चेला बना, चेला बना, अनि तिनीहरूलाई प्रेरित भन्ने नाम दे। परमेश्वरको आत्माले बताउनु भयो। अनि मुखदेखि कानसम्म थेसिस लेख्नु भएन येशूले, यत्रो ठुलो पेपर लेख्नु भएन, यत्रो ठुलो सर्टिफिकेट दिनु भएन, डिग्री दिनु भएन, लाइसेन्स दिनु भएन, यो सबै कुरामा फस्नु भएन येशू। येशूले मुखदेखि कानसम्म तिमीहरू आजदेखि चेला भयो, मुखदेखि कानसम्म तिमीहरूले यो कुरा सुन्यौ, बुझ्यौ, अब चुपचाप अगाडि बढ, सजिलो छ, सजिलो ढङ्गले तिमी अगाडि बढ, यति मात्रै हो। परमेश्वरको विरुद्धमा पाप नगर, चुपचाप अगाडि बढ, अरू झमेलामा नफस। म बाइबल स्कुल जानु पाइनँ, म एमटिएच गर्नु पाइनँ, मैले डक्टरेट अफ डिभिनिटी गर्नु पाइनँ, मेरोमा एमडिभको सर्टिफिकेट छैन, मेरोमा बिटिएस डिग्री छैन, मेरोमा सिटिएस डिग्री छैन, म सेवकाई गर्न सक्दिनँ। त्यो ओल्ड स्टाइल तपाईँले भत्काउनै पर्छ। त्यो ओल्ड स्टाइललाई मुखदेखि कानसम्म भइगयो। परमेश्वरको आत्माले तपाईँलाई छुनुपर्छ, परमेश्वरको अभिषेक तपाईँको जीवनमा आउनुपर्छ, अनि अन्तमा तपाईँ आज्ञाकारी बन्नुपर्छ। परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। त्यही कुराले मात्रै ले मुभमेन्ट ल्याउँछ, अर्को चिजले ल्याउँदैन। परमेश्वरले क्यान्सल गरिसक्नुभएको छ त्यो सबै कुराहरूलाई। अब परमेश्वरले नै क्यान्सल गरिसक्नु भएको कुरालाई किन रिइस्टाब्लिस गर्ने काम के छ? हामी किन बाध्य हुने? हामी किन बाध्य हुने? यसले गर्दा परमेश्वरलाई थेसिस पर्दैन, किनभने थेसिस हाम्रो मान्छेले बुझ्दै बुझ्दैन। काम छैन, काम छैन। हाम्रो चर्चहरूमा थेसिसको काम छैन, ठुला ठुला डिग्रीको काम छैन। परमेश्वरले तर यो कामको लागि एउटा कुरा भत्काउनु पर्छ। पुरानो तरिकामा साप्ताहिक भन्छ, विकली भन्छ, आइतबार विकली लाग्छ। इङ्ल्यान्डमा पनि, हङकङमा पनि, इन्डियामा पनि, नेपालमा मात्रै शनिबार लाग्छ, एक दिन लाग्छ हप्तामा। तर बाइबलले भन्छ त्यो बाहिरी रूपलाई भत्काऊ, भित्री रूपलाई बनाऊ। मैले त तिमीहरूलाई दिनहुँ पो मसँग भेट गर भनेका थिएँ, मैले त चेलाहरू बनाउँदा दिनहुँ पो बनाऊ भनेका थिएँ, मैले त तिमीहरूलाई मसँग दिनहुँ पो प्रार्थना गर भनेको थिएँ, दिनहुँ पो मेरो वचन खाऊ न भनेका थिएँ। हप्तामा 3 पल्ट, 7, 21 पल्ट खाँदा शरीरको लागि खाँदा हुन्छ, तर दिनमा आत्माको लागि 3 पल्ट खानु नसक्ने यो के हो परमेश्वर सोध्नुहुन्छ। यसले गर्दा उहाँले प्रेरित 2 अध्यायको 46 पदमा जानी जानी दिनहुँ भन्ने शब्द लाउँछ। इङ्ग्लिसमा डेली लेखेको छ, डेली। यसले गर्दाखेरि ले मुभमेन्ट ल्याउनको लागि यो शब्द जरुरी छ, डेली सङ्गति जरुरी नै छ, डेली सङ्गति जरुरी नै छ। किनभने डेली दिनहुँ भेटेको व्यक्तिलाई मात्रै हामी चेला बनाउन सक्छौँ, 3 वर्षको बादमा भेटेकोलाई चेला बनाउन हामी सक्दैनौँ। यसले गर्दा त्यो थोत्रो कुराहरू हो, हामीले भेटेकै मान्छेलाई नै चेला बनाउन सक्छौँ, जो नजिकमा आफूसित छेउमा छ उसलाई पनि हामी चेला बनाउन सक्छौँ। यसै कारणले परमेश्वरको इच्छा नै यही नै छ। तर अब कुरा चाहिँ के हो भने साप्ताहिक हटाएर दिनहुँतिर जानेहरूले चाहिँ चेला बनाउन सक्छ, अनि बनिएको चेलाहरूले मात्रै ले मुभमेन्ट, सेन्स मुभमेन्ट ल्याउन सक्ने रहेछ। किनभने त्यो अपोस्टोलिक अर्डरबाट आएको कुरा हो, अनि त्यसलाई मानिलिँदाखेरि त्यो सम्भव हुँदै जाँदैछ। अनि मर्कुस 16 अध्यायको 15 पदमा इङ्ग्लिस बाइबलमा यसो लेखेको छ, गो भन्ने शब्द लेखेको रहेछ। तर नेपाली बाइबलमा अनुवाद गर्दा अलिकति नरम बनाएछ, गएर। गोको अर्थ गएर नहुनुपर्ने, गोको अर्थ जा भन्ने हो। यसै कारणले एक एकलाई परमेश्वरले आऊ भनेको छैन, तर चर्चहरूले हाम्रो चर्चमा आऊ, हामी एकै ठाउँमा थुप्रौँ, एकै ठाउँमा जम्मा हौँ, अनि जम्मा भएर केही निकै थुप्रो जम्मा भएपछि सँगसँगै बाजौँ, एउटा अर्कोलाई चिमोटौँ, एउटा अर्कोलाई कुइनाले हिर्काउँ, अनि तत र मोमो गरौँ, अनि छुट्टौँ। यो भइरहेछ। यो आऊ भन्ने शब्द परमेश्वरले भन्नुभएको छैन।
जाऊ भन्ने शब्द परमेश्वरले भन्नुभएको छ। यसै कारणले चर्चहरूले अब एकपल्ट फेरि पनि निम्रोदको शैली भत्काउनै पर्छ, बाबेलको धरहरा भत्काउनै पर्छ, आऊ भन्ने शब्द हटाउनै पर्छ, जाऊ भन्ने शब्द इस्टाब्लिस गर्नै पर्छ। अनि मात्रै परमेश्वरको योजना पुरा हुन्छ। किनभने आऊ भन्ने चर्चमा टाउको गन्ती हुन्छ, 365 जना छ, 412 जना छ, टाउको गन्ती हो त्यो, मुटुको गन्ती होइन। परमेश्वरले मुटुको गन्ती गर्न चाहनुहुन्छ, टाउको गन्ती गर्न चाहनुहुन्न। अनि टाउको गन्ती गर्दा मान्छे परिपक्व हुँदैन, मुटु गन्ती गर्दा मान्छे परिपक्व हुन्छ। परिपक्व एक दुईवटा प्रोग्रामले हुँदैन, परिपक्व दिनहुँ नै बनाउनु पर्ने हुन्छ। परिपक्व ठुला ठुला अडिटोरियम र स्टेडियममा परिपक्व हुँदैन, सानो घरेलु सङ्गतिमा परिपक्व हुन्छ। किनभने त्यहाँ दिनहुँ भेटघाट हुन्छ, दिनहुँ भेटघाट हुन्छ, किनभने त्यहाँ हामी जानी जानी उनीहरूलाई चेला बनाउँदै गरेका हुन्छौँ। अब जाऊ भन्ने शब्दको एउटा चिन्ह चाहिँ के हो त भन्दाखेरि, जाऊ जाऊ भन्ने बित्तिकै गयो भने त्यो मान्छे परिपक्व भइहाल्छ। तर जाऊ भनेर फेरि आउमा गएर सुत्यो भने त्यो मान्छे जिन्दगीभरि परिपक्व हुँदैन। हो, परमेश्वरलाई धन्यवाद होस्। अब हेब्रोन कमेन्ट्री, अब एल गिबोर, अब एल बेथेल, यसरी हाम्रा अस्ट्रेलियन हाम्रा साथीहरूले आऊ भन्ने कुरा छाडेर जाऊ भन्ने कुरालाई पक्रेको हुनाले तपाईँहरू परिपक्वताको चिन्हतिर जाँदै हुनुहुन्छ। अनि म खुसी छु। आउँदो दिनमा घरेलु सङ्गति गर्दा गर्दै पनि भोलिको दिनमा यो ठुलो बगैँचा हुनेछ। तपाईँले गर्दै गरेको घरेलु सङ्गति एउटा गमला हो, तर परमेश्वरले एउटा गमलालाई मात्रै बोलाउनु भएको होइन। बगैँचाभरि धेरैवटा गमला हुनुपर्छ र पो बगैँचाको अर्थ हुन्छ। अनि यसै कारणले त्यो बगैँचा गमलै गमला, गमलै गमला, घरेलु सङ्गति गमला हो। गमलै गमलाको ठुलो बगैँचामा परमेश्वर घुम्न आउन चाहनुहुन्छ। एउटा गमलालाई भेट्नको लागि होइन, पृथ्वीभरि 24,000 जातिहरूको गमलालाई भेट्नको लागि येशू आउँदै हुनुहुन्छ। अनि यसले गर्दाखेरि त त र ममको कुरा नगरिकन परमेश्वरले दिनुभएको समयलाई, परमेश्वरले दिनुभएको ताकतलाई, परमेश्वरले दिनुभएको अभिषेकलाई, परमेश्वरले दिनुभएको बोलावटलाई, परमेश्वरले दिनुभएको वरदानलाई हामी परमेश्वरको योजना अनुसारै चलाउँ। किनभने परमेश्वरले भन्नुहुन्छ, म सबै जातका मानिसहरूलाई माया गर्छु, सबै जातिलाई म मेरो आफ्नै ठान्छु, सबै भाषा बोल्नेहरू मेरै हुन्, सबै वर्ण, पहेँलो होस् कि कालो होस्, सेतो होस् कि कुनै पनि वर्ण किन नहोस्, सबै वर्गका मानिस, ठुला होस् कि साना होस्, पढेका होस् कि अनपढ होस्, धनी होस् कि गरिब होस्, सबै वर्गकाहरूलाई म बगैँचामा भेट्न चाहन्छु। परमेश्वर भन्नुहुन्छ, म बगैँचामा भेट्न चाहन्छु, तर बगैँचामा लाने आँखा भएको व्यक्ति भनेको चाहिँ एउटा वरदान छ, अनि त्यो बोलावट छ। त्यो बोलावट चाहिँ प्रेरितको बोलावट हो। अनि जसको आँखा चाहिँ मैले रुपीको बनाइन, तर मैले उसलाई चिलको आँखा दिएँ, जसले गर्दा उसको पखेटा ठुलो छ र उसको पखेटामा मैले अनुग्रह हालेको छु, प्रेरितीय अपोस्टोलिक ग्रेस हालेको छु। अनि त्यो ग्रेसले गर्दा विश्वको कुना कुनामा भएकाहरूलाई प्रेरितीय ग्रेस उसले लिएर जानेछ। अनि मैले भनेको ले मुभमेन्ट थाल्नको लागि उनको हृदय ठुलो छ, आँखा ठुलो छ, उसलाई अडिटोरियम चाहिँदैन, स्टेडियम चाहिँदैन, सानो घरेलु सङ्गतिमा पनि ऊ रमाउँछ। अनि उसलाई नाम र पदसँग केही मतलब छैन, किनभने उसलाई खदा पनि चाहिँदैन, उसलाई माला पनि चाहिँदैन, उसलाई सम्वर्धना पनि चाहिँदैन, उसलाई कसैले ठुलो हो भनेर पनि उसलाई केही हुँदैन, सानो भन्दा पनि ऊ सानो हुँदैन, किनभने मैले ऊभित्र एउटा ग्रेस हालेको छु, मैले अपोस्टोलिक ग्रेस हालेको छु र ऊबाट भइकन, अपोस्टोलिक ग्रेसबाट भएकाहरूको लागि चाहिँ म उनीहरूबाट ले मुभमेन्ट थाल्दैछु, म सेन्ट्स मुभमेन्ट थाल्दैछु। मण्डली गेट रेडी भनेर परमेश्वर बोल्नुहुन्छ। प्रभुले हामी सबैलाई आशिष दिउन्। एल बेथेल, जय मसीह।